नमस्ते, म टोपलाल विक। मेरो घर चाहिँ गुलरिया नगरपालिका वार्ड नम्बर 4 मा पर्छ र म खास केरा व्यवसाय सङ्घ बर्दियाको अध्यक्ष हो। मैले विगत 14 वर्षदेखि चाहिँ केरा खेती गर्दै आएको छु र अहिले यो वर्ष पनि हाल अहिले 12 बिघामा चाहिँ मेरो केरा खेती छ र बर्दिया जिल्लामा म लगायत अरू थुप्रै किसानहरू 500देखि 700 किसानहरू अहिले चाहिँ बर्दिया जिल्लामा केरामा जोडिनु भएको छ र 500 हेक्टरमा चाहिँ केरा खेती चाहिँ यो वर्ष तयारी अवस्थामा चाहिँ छ। अब यो दसैँ नजिकै आउँदै गर्दा अहिले तयारी भएको केरा चाहिँ यो वर्ष अनि मार्केटमा चाहिँ भारतीय केराले चाहिँ ओगटेको कारणले नेपाली केरा चाहिँ बिक्न सकिराखेको छैन। अब अहिले किसानहरू हतोत्साहित भएको छ। यही फेरि हामीलाई मौसमले पनि च्यालेन्ज दिइराखेको छ। यो पानी परेको कारणले चाहिँ बारीमा तयार भएको केरा चाहिँ त्यो फङ्गसले चाहिँ अट्याक गर्ने, कुहिने अनि पाक्ने स्थिति चाहिँ भएको छ। नेपाल सरकारलाई हामीले पटक पटक भनेका छौँ, सरकारको ध्यान त्यतातिर चाहिँ गएको छैन। भारतबाट आउने चाहिँ विशेष भारतबाट आउने केरामा जुन लागेको चाहिँ त्यो दर थियो, जुन चाहिँ भन्सार दर थियो, त्यो अहिले चाहिँ हटाएको कारणले भारतबाट सस्तो रूपमा चाहिँ केरा आइराखेको छ। विशेष परिस्थिति बाहेक अन्य बेला चाहिँ चेक जाँच नहुने भनेर चाहिँ उहाँले आफै भन्नुहुन्छ। चेक जाँच पनि नहुने, एलसीका सिस्टम पनि लागू नहुने, त्यसपछि त्यहाँ भन्सारमा चेक जाँचको रूपमा चाहिँ खटिनुभएका कर्मचारीले पनि कडाइ रूपमा चाहिँ त्यो व्यवस्था नगरिदिने, त्यो सबै कुराले गर्दाखेरि हामी चाहिँ अहिले केरा बेच्न नसकेर अब केराबाट विस्थापित हुने कि कहाँ जाने भन्ने स्थिति चाहिँ भएको छ। केरामा चाहिँ सबभन्दा ठुलो चाहिँ यो समस्या च्यालेन्ज देखिन्छ।